प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ? अप्सन नम्बर एमा रहेका छन् प्रदीप खड्का, अप्सन नम्बर बीमा रहेका छन् विपिन कार्की, अप्सन नम्बर सीमा रहेका छन् दयाहाङ राई र अप्सन नम्बर डीमा रहेका छन् निर शाह। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत चाहिँ उत्कृष्ट अभिनेताको रूपमा चाहिँ कसलाई सम्मान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी निर शाह है त। निर शाहलाई चाहिँ उत्कृष्ट अभिनेताको रूपमा चाहिँ सम्मान गरिएको छ। र राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत चाहिँ दीर्घ साधना पुरस्कार चाहिँ कसलाई प्रदान गरियो त? को त साथीहरू? दीर्घ साधना पुरस्कार है त। दीर्घ साधना पुरस्कार चाहिँ कसलाई सम्मान गरियो त? को त साथीहरू? मदन कृष्ण श्रेष्ठ है त। मदन कृष्ण है त। मदन कृष्ण श्रेष्ठलाई चाहिँ के त साथीहरू? मदन कृष्ण श्रेष्ठलाई दीर्घ साधना पुरस्कारबाट चाहिँ सम्मान गरिएको छ भने उत्कृष्ट अभिनेत्री है त। उत्कृष्ट अभिनेत्रीबाट चाहिँ कसलाई सम्मान गरिएको छ त साथीहरू? मिरुना मगर है त। को त साथीहरू? मिरुना मगरलाई चाहिँ उत्कृष्ट के त साथीहरू? अभिनेत्री र उत्कृष्ट अभिनेता चाहिँ हाम्रो निर शाह हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उत्कृष्ट चलचित्र भनेर पनि बुझ्नु पर्यो है त। एकदमै महत्त्वपूर्ण राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट चलचित्र चाहिँ कुन हो त? उनको स्वेटर है त। उनको स्वेटर चाहिँ के हो त साथीहरू? उत्कृष्ट चलचित्रको रूपमा चाहिँ सम्मान गरिएको छ भनेर तपाईँले चाहिँ यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा वन क्षेत्रले ढाकेको छ? अप्सन नम्बर एमा रहेको छ 45.08%, अप्सन नम्बर बीमा रहेको छ 46.08%, अप्सन नम्बर सीमा रहेको छ 47.08% र अप्सन नम्बर डीमा रहेको छ 48.08%। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2083 अनुसार चाहिँ 82-83 अनुसार कुल नेपालको क्षेत्रफलमध्ये चाहिँ कति प्रतिशत हिस्सा चाहिँ वन क्षेत्रले चाहिँ ढाकेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 46.08% है त। कति रहेछ साथीहरू? 46.08 रहेछ। र यहाँनिर साथीहरू 43.38% चाहिँ वास्तविक है त। वास्तविक अर्थात् खास भन्छ, वास्तविक अर्थात् खास वन क्षेत्र चाहिँ कति रहेछ साथीहरू? 43.38% रहेछ। र यहाँनिर साथीहरू अन्य 2.70% चाहिँ के रहेछ त? झाडी है त। झाडी अर्थात् बुट्यान वन क्षेत्र चाहिँ कति रहेछ साथीहरू? 2.70 अर्थात् 70 भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? धेरै वन क्षेत्र भएको प्रदेश है त। धेरै वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश हो भने अनि कम वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त? कम वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? हाम्रो मधेस प्रदेश हो भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, हालै असोज 2083 मा नेपाल धितोपत्र बोर्ड SEBON को नयाँ अध्यक्षमा को नियुक्त हुनुभएको छ? अप्सन नम्बर एमा हुनुहुन्छ डाक्टर नवराज अधिकारी, अप्सन नम्बर बीमा हुनुहुन्छ विनयदेव आचार्य, अप्सन नम्बर सीमा हुनुहुन्छ डाक्टर गोपाल प्रसाद भट्ट र अप्सन नम्बर डीमा हुनुहुन्छ सन्तोष नारायण श्रेष्ठ। सही विकल्प दिनुहोस् साथीहरू, हालै असोज 2083 मा चाहिँ SEBON को चाहिँ नयाँ अध्यक्षमा चाहिँ को नियुक्त हुनुभएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C doctor Gopal Prasad Bhatt है त। डाक्टर गोपाल प्रसाद भट्ट चाहिँ नयाँ अध्यक्षको रूपमा चाहिँ नियुक्त हुनुभएको छ SEBON को, कहिले त? असोजमा 2083 मा। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? असोज होइन है साथीहरू, यो चाहिँ असार है त। असार भनेर तपाईँले चाहिँ बुझ्नु होला, असोज होइन असार भनेर तपाईँले बुझ्नु होला। र यहाँनिर साथीहरू कहिले हुनुभयो त साथीहरू? कहिले अध्यक्ष हुनुभयो त साथीहरू? 2083 असारको 5 गते है त। 2083 असारको 5 गते चाहिँ SEBN को चाहिँ नयाँ अध्यक्षको रूपमा चाहिँ नियुक्त हुनुभएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, G7 शिखर सम्मेलन 2026 कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ फ्रान्स, अप्सन नम्बर बीमा रहेको छ जापान, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ क्यानाडा। सही विकल्प दिनुहोस् साथीहरू, G7 शिखर सम्मेलन 2026 चाहिँ कहाँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए फ्रान्स है त। G7 शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? फ्रान्समा सम्पन्न भएको छ भने कहिले सम्पन्न भयो त साथीहरू? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन 15 देखि 17 है त। जुन कहिले त? 15 देखि 17 सम्म चाहिँ के भएको छ त? हाम्रो G7 शिखर सम्मेलन चाहिँ सम्पन्न भएको छ। र यहाँनिर साथीहरू 2026 को चाहिँ कतिौँ G7 शिखर सम्मेलन हो त? 52औँ G7 शिखर सम्मेलन हो भनेर तपाईँले बुझ्नु होला। र 51औँ है त, 51औँ G7 शिखर सम्मेलन चाहिँ कहिले सम्पन्न भएको थियो त? 2025 मा क्यानाडामा है त। 2025 क्यानाडामा कहिले त? यही 2026 को जुन भएको थियो हाम्रो जुन 15 देखि 17 सम्म, त्यही चाहिँ 2025 मा पनि जुन 15 देखि 17 सम्म क्यानाडामा भएको थियो, जुन चाहिँ 51 हो। अहिलेको 52 चाहिँ कहाँ भयो त साथीहरू? हाम्रो फ्रान्समा भयो र कहिले भयो त? 2026 जुन 15 देखि 17 सम्म भयो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 10, अप्सन नम्बर सी बीमा रहेको छ जुन 12, अप्सन नम्बर सीमा रहेको छ जुन 11 र अप्सन नम्बर डीमा रहेको छ जुन 13। सही विकल्प दिन्छ साथीहरू, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिकमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुन 11 है त। अन्तर्राष्ट्रिय खेल दिवस चाहिँ प्रत्येक वर्ष जुन 11 मा मनाइन्छ। र यहाँनिर साथीहरू यो चाहिँ कहिलेबाट मनाउन सुरु गरियो त? सन् 2024बाट चाहिँ यो चाहिँ मनाउन सुरु गरियो र सन् 2026 को चाहिँ कति हो त? यो तेर्सो है त, तेर्सो अन्तर्राष्ट्रिय खेल दिवस हो। र यहाँनिर साथीहरू यसको नारा के हो त साथीहरू? नारा भन्यो भने चाहिँ प्रोटेक्ट प्ले है त, प्रोटेक्ट प्ले प्ले चाइल्डहुड है त, प्रोटेक्ट प्ले र प्ले चाइल्डहुड है त, प्ले के त साथीहरू चाइल्डहुड है त, खेलको संरक्षण र बाल्यकालको रक्षा अर्थात् प्रोटेक्ट प्ले प्ले चाइल्डहुड चाहिँ अन्तर्राष्ट्रिय खेल दिवस 2026 को चाहिँ नारा रहेको थियो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 6 मा रहेको छ, विश्वका 8000 भन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? अप्सन नम्बर एमा रहेकी छिन् कामिदेता शेर्पा, अप्सन नम्बर बीमा रहेकी छिन् दावा याङजुङ शेर्पा, अप्सन नम्बर सीमा रहेकी छिन् निर्मल पूर्जा र अप्सन नम्बर डीमा रहेकी छिन् एडमन्ड हिलारी। सही विकल्प दिन्छ साथीहरू, विश्वका 8000 भन्दा अग्ला सबै हिमाल 14वटा हिमालको चाहिँ सफल आरोहण गर्ने पहिलो महिला चाहिँ नेपाली महिला चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी दावा याङजुङ शेर्पा है त। दावा याङजुङ शेर्पाले चाहिँ के गरे त? विश्वका 8000 भन्दा अग्ला सबै 14 हिमालको चाहिँ सफल आरोहण गरेकी छिन्। र यहाँनिर साथीहरू उनी चाहिँ कुन जिल्लाकी हुन् त? नेपालको चाहिँ दोलखा है त, दोलखा जिल्लाकी हुन्। र यहाँनिर साथीहरू सन् 2024 है त, अक्टोबर सन् 2024 अक्टोबर 9 अर्थात् अक्टोबर 9 मा चाहिँ अर्थात् विक्रम सम्वत है त, विक्रम सम्वत चाहिँ कति त? विक्रम सम्वत 2081 असोजको कति गते त? असोजको 23 अर्थात् इङ्ग्लिस डेट 2024 अक्टोबर 9 मा चाहिँ चिनको तिब्बतमा है त, चिनको तिब्बतमा चाहिँ अवस्थित सिसापाङ है त, सिसापाङमा छ है त, सिसापाङमा चाहिँ सिसापाङ हिमाल अर्थात् 8027 मिटर अग्लो सिसापाङमा हिमालमा चाहिँ को चाहिँ सफल आरोहण गरेर चाहिँ यो ऐतिहासिक चाहिँ कीर्तिमान चाहिँ पुरा गरेकी हुन् भनेर तपाईँले बुझ्नु पर्यो है त। दावा याङजुङ शेर्पाले चाहिँ के गरे त साथीहरू, उनी चाहिँ दोलखा जिल्लाकी हुन् र सन् 2024 अक्टोबर 9 अर्थात् विक्रम सम्वतमा चाहिँ 2081 असोज 23 मा चाहिँ चिनको तिब्बतमा अवस्थित सिसापाङमा हिमाल है त, सिसापाङमा हिमाल कति मिटर त? 8027 मिटर अग्लो अर्थात् 8027 मिटर उचाइ भएको सिसापाङमा हिमालको चाहिँ सफल आरोहण गरेर चाहिँ यो ऐतिहासिक कीर्तिमान चाहिँ पुरा गरेकी हुन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा कुल कति बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 103वटा, अप्सन नम्बर बीमा रहेको छ 104वटा, अप्सन नम्बर सीमा रहेको छ 105वटा र अप्सन नम्बर डीमा रहेको छ 106वटा। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालमा कुल कति बैङ्क तथा वित्तीय संस्था चाहिँ सञ्चालनमा रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 106वटा है त। 106वटा चाहिँ अहिले नेपालमा चाहिँ कुल बैङ्क तथा वित्तीय संस्था चाहिँ सञ्चालनमा रहेका छन्। त्यो मध्ये चाहिँ वाणिज्य बैङ्क है त, वाणिज्य बैङ्क चाहिँ कति हो त? वाणिज्य बैङ्क भन्यो भने चाहिँ कति त? 20वटा है त, 20वटा। र अर्को यहाँनिर साथीहरू के त? विकास बैङ्क है त, विकास के त? विकास बैङ्क भन्यो भने चाहिँ कति त? 17वटा। र यहाँनिर साथीहरू पूर्वाधार विकास बैङ्क है त, के त साथीहरू? पूर्वाधार है त, पूर्वाधार विकास बैङ्क भन्यो भने चाहिँ कति त? एउटा। र वित्तीय कम्पनी है त, के त साथीहरू? वित्तीय कम्पनी है त, वित्तीय कम्पनी भन्यो भने चाहिँ कतिवटा त साथीहरू? 17वटा। र लघुवित्त कम्पनी है त, के त साथीहरू? लघुवित्त है त, लघुवित्त कम्पनी है त, लघुवित्त कम्पनी चाहिँ कतिवटा त? 51 गरेर चाहिँ जम्मा नेपालमा चाहिँ अहिले कतिवटा चाहिँ बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन् त? 106वटा रहेका छन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय धान दिवस 2083 कतिौँ धान दिवस हो? अप्सन नम्बर एमा रहेको छ 22औँ, अप्सन नम्बर बीमा रहेको छ 23औँ, अप्सन नम्बर सीमा रहेको छ 24औँ र अप्सन नम्बर डीमा रहेको छ 25औँ। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय धान दिवस 2083 चाहिँ कतिौँ धान दिवस हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 23औँ है त। राष्ट्रिय धान दिवस 2083 चाहिँ 23औँ राष्ट्रिय धान दिवस हो। र यहाँनिर साथीहरू 2060 है त, विक्रम सम्वत 2060 मङ्सिरको 29 गते है त, विक्रम सम्वत 2060 मङ्सिरको 29 गते चाहिँ यो चाहिँ के गरियो त? मनाउने निर्णय गरिएको थियो भने विक्रम सम्वत 2061 देखि चाहिँ यो चाहिँ के भयो त? मनाउन सुरु है त। मनाउन चाहिँ सुरु कहिलेबाट भयो त? 2061बाट। तर विक्रम सम्वत 2060 मङ्सिर 29 गते चाहिँ निर्णय भएको थियो। र यहाँनिर साथीहरू 2083 को नारा है त, के त साथीहरू? धान दिवस, राष्ट्रिय धान दिवस 2083 को चाहिँ नारा भन्यो भने चाहिँ के हो त? नारा भन्यो भने चाहिँ साथीहरू जलवायु मैत्री प्रविधि है त, के त साथीहरू? जलवायु मैत्री है त, जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता है त, के त साथीहरू? धानमा आत्मनिर्भरता है त, धानमा चाहिँ के त? आत्मनिर्भरता है त। जलवायु मैत्री प्रविधि, धानमा चाहिँ के त साथीहरू? धानमा चाहिँ आत्मनिर्भरता र यहाँनिर साथीहरू र समृद्धि है त।
समृद्धि है त। 2083 को नारा के रहेछ साथीहरू? जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि चाहिँ 2083 धान दिवस, राष्ट्रिय धान दिवस 2083 को चाहिँ नारा रहेको छ। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ कति भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर बी 23 चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ? अप्सन नम्बर एमा रहेको छ ब्राजिल, अप्सन नम्बर बीमा रहेको छ मेक्सिको, अप्सन नम्बर सीमा रहेको छ हाम्रो हाइटी र अप्सन नम्बर डीमा रहेको छ उज्बेकिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी हाइटी है त। हाइटी चाहिँ साथीहरू सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको छ। र यहाँनिर साथीहरू सन् 2026 को विश्वकपमा चाहिँ सहभागी मुलुक कति छन् त साथीहरू, जुन चाहिँ अहिले पनि सञ्चालनमा रहिरहेको छ। सहभागी मुलुक चाहिँ साथीहरू हाम्रो 48वटा थिए र यहाँनिर साथीहरू 48वटा छन्। र यहाँनिर साथीहरू समूह है त, समूह भनेको चाहिँ कति हो त? 12वटा हुन् र प्रत्येक समूहमा चाहिँ 4वटा है त। 12वटा समूहमा चाहिँ चार चारवटा देशहरू चाहिँ विभाजन गरिएको थियो। मेक्सिको चाहिँ के हो त साथीहरू? समूह चरणबाट छनौट हुने पहिलो मुलुक अर्थात् नकआउट चरणमा पुग्ने पहिलो मुलुक चाहिँ मेक्सिको हो। र यहाँनिर साथीहरू 2026 को पहिलो खेल भनेर सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण। सन् 2026 को विश्वकपको चाहिँ पहिलो खेल चाहिँ कुन हो त? मेक्सिको भर्सेस कुन हो त? मेक्सिको भर्सेस दक्षिण अमेरिका है त। मेक्सिको भर्सेस दक्षिण अफ्रिका है त, अमेरिका सरी अफ्रिका है त। मेक्सिको भर्सेस दक्षिण अफ्रिका चाहिँ के हो त साथीहरू? 2026 विश्वकप 2026 को चाहिँ पहिलो खेल हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, हालसालै सन् 2026 जुनमा देखाएका मध्ये कुन देशका प्रधानमन्त्रीले पदमा राजीनामा दिएका छन्? अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ क्यानाडा, अप्सन नम्बर सीमा रहेको छ भारत र अप्सन नम्बर डीमा रहेको छ जापान। सही विकल्प दिनु साथीहरू, हालसालै सन् 2026 जुनमा चाहिँ देखाएका मध्ये अर्थात् देखाएका मध्ये कुन देशका प्रधानमन्त्रीले चाहिँ पदमा राजीनामा दिएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए बेलायतका है त। बेलायतका प्रधानमन्त्री कियर है त। बेलायतका प्रधानमन्त्री कियर स्टामर है त। कियर स्टामरले चाहिँ के गरेका छन् त? राजीनामा दिएका छन्। र कहिले त साथीहरू? 2026 जुन 22 मा है त। जुन 22 मा चाहिँ राजीनामा दिएका छन् बेलायतका प्रधानमन्त्री कियर स्टामरले भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 22, अप्सन नम्बर बीमा रहेको छ जुन 23, अप्सन नम्बर सीमा रहेको छ जुन 21 र अप्सन नम्बर डीमा रहेको छ जुन 20। सही विकल्प दिन्छ साथीहरू, अन्तर्राष्ट्रिय योग दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुन 21 है त। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ। र यहाँनिर साथीहरू सन् 2026 को चाहिँ कतिौँ अन्तर्राष्ट्रिय योग दिवस हो त? कतिौँ त? 12औँ हो भनेर तपाईँले बुझ्नु पर्यो। र नारा के हो त साथीहरू? अन्तर्राष्ट्रिय योग दिवस 2026 को चाहिँ नारा के हो त? के हो त साथीहरू? स्वस्थ बुढ्यौलीका है त। के त साथीहरू? स्वस्थ बुढ्यौलीका लागि योग है त। स्वस्थ बुढ्यौलीका लागि चाहिँ योग भन्ने चाहिँ के हो त हाम्रो साथीहरू? 2026 को चाहिँ नारा हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 12 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति 2082 कहिले स्वीकृत भयो? अप्सन नम्बर एमा रहेको छ 2082 असार 12, अप्सन नम्बर बीमा रहेको छ 2082 असार 13, अप्सन नम्बर सीमा रहेको छ 2082 असार 14 र अप्सन नम्बर डीमा रहेको छ 2082 असार 15। सही विकल्प दिन्छ साथीहरू, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति 2082 चाहिँ कहिले स्वीकृत भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी विक्रम सम्वत 2082 असार 13 है त। 2082 असार 13 मा चाहिँ हाल कार्यान्वयनमा रहेको पर्यटन नीति चाहिँ 2082 चाहिँ स्वीकृत भयो र राष्ट्रिय पर्यटन नीति 2065लाई चाहिँ प्रतिस्थापन गरी चाहिँ यो के त साथीहरू, यो नीति चाहिँ आएको हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 13 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 अनुसार नेपालमा हाल सबैभन्दा धेरै बेरोजगारी रहेको प्रदेश चाहिँ कुन हो? अप्सन नम्बर एमा रहेको छ गण्डकी, अप्सन नम्बर बीमा रहेको छ कोशी, अप्सन नम्बर सीमा रहेको छ बागमती र अप्सन नम्बर डीमा रहेको छ मधेस। सही विकल्प दिनु साथीहरू, महालेखा परीक्षकको चाहिँ 63औं वार्षिक प्रतिवेदन अनुसार 2083 मा चाहिँ सबैभन्दा धेरै बेरोजगारी रहेको प्रदेश चाहिँ कुन हो त? अप्सन नम्बर डी मधेस हो है त। मधेस चाहिँ सबैभन्दा धेरै बेरोजगार रहेको प्रदेश हो भने सबैभन्दा कम भन्यो भने चाहिँ बागमती है त। सबैभन्दा कम बेरोजगार रहेको प्रदेश चाहिँ कुन हो त? बागमती हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कोशी प्रदेश है त। कोशी प्रदेशमा चाहिँ कति प्रतिशत बेरोजगारी रहेको छ त? 1.12%। र प्रदेश नम्बर 2 अर्थात् के त साथीहरू मधेस प्रदेशको चाहिँ सबैभन्दा धेरै 3.77% चाहिँ बेरोजगार रहेको छ। र सबैभन्दा कम बागमती प्रदेश अर्थात् 3 नम्बर प्रदेशको चाहिँ 0.83% चाहिँ बेरोजगार रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रदेश नम्बर 4 को चाहिँ कति त साथीहरू 1.44% र प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको चाहिँ 1.27% र प्रदेश नम्बर 6 कर्णाली प्रदेशको चाहिँ 2.08% र प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशको चाहिँ कति त 1.53% चाहिँ बेरोजगार रहेको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 14 मा रहेको छ, विश्व सङ्गीत दिवस हरेक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 20, अप्सन नम्बर बीमा रहेको छ जुन 21, अप्सन नम्बर सीमा रहेको छ जुन 22 र अप्सन नम्बर डीमा रहेको छ जुन 23। सही विकल्प दिनु साथीहरू, विश्व सङ्गीत दिवस हरेक वर्ष चाहिँ कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी जुन 21 है त। जुन 21 मा चाहिँ विश्व सङ्गीत दिवस चाहिँ मनाइन्छ र यहाँनिर साथीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ सन् 1982 है त, सन् 1982 देखि चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउन सुरु भयो भने नेपालमा है त, नेपालमा चाहिँ कहिलेदेखि त विक्रम सम्वत कति साथीहरू? विक्रम सम्वत 2045 सालदेखि चाहिँ यो मनाउन सुरु गरिएको थियो विश्व सङ्गीत दिवस भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 मा रहेको छ, युएनओको महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित कुन मुलुकको हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ बङ्गलादेश, अप्सन नम्बर बीमा रहेको छ म्यानमार, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ पाकिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, युएनओको महासभाको 81औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित कुन मुलुकको हुन् भनेको छ। यसको सही विकल्प भन्यो भने चाहिँ अप्सन नम्बर ए बङ्गलादेश है त, बङ्गलादेश है त। बङ्गलादेशका चाहिँ को त साथीहरू? खलिलुर को त साथीहरू? खलिलुर रहमान है त। खलिलुर रहमान चाहिँ युएनको महासभाको 81औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको छ र यहाँनिर साथीहरू उहाँको कार्यकाल भन्यो भने चाहिँ साथीहरू एक वर्षको हुनेछ र सन् 2026 सेप्टेम्बर है त, सन् 2026 सेप्टेम्बर 8 देखि चाहिँ उहाँको चाहिँ कार्यकाल सुरु हुनेछ एक वर्षका लागि। र यहाँनिर साथीहरू 81औं भन्यो भने चाहिँ को हुन् त? खलिलुर रहमान बङ्गलादेश। र 80औं भन्यो भने चाहिँ के त साथीहरू? 80औं चाहिँ अन्नालेना है त, अन्नालेना के त साथीहरू? अन्नालेना बेरबेक हुन् है त, अन्नालेना बेरबक है त। अन्नालेना बेरबक चाहिँ 80औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो। जर्मनीको चाहिँ अन्नालेना बेरबक है त, अन्नालेना बेरबक चाहिँ जुन चाहिँ जर्मनीकी हुन् र यहाँनिर साथीहरू उहाँ चाहिँ 80औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल राष्ट्र उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ त? अप्सन नम्बर एमा रहेको छ 9.22%, अप्सन नम्बर बीमा रहेको छ 14.09%, अप्सन नम्बर सीमा रहेको छ 24.03% र अप्सन नम्बर डीमा रहेको छ 1.78%। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 24.03 है त। 24.03% चाहिँ हाम्रो कृषि क्षेत्रको योगदान रहेको छ भने 9.22% चाहिँ हाम्रो शिक्षा क्षेत्रको है त, शिक्षा क्षेत्रको है त। शिक्षा क्षेत्रको रहेछ साथीहरू 9.22% भने 14.09% चाहिँ हाम्रो व्यापार क्षेत्रको है त। व्यापार क्षेत्रको कति रहेछ साथीहरू? हाम्रो 14.09% रहेछ भने 1.78% भनेको चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रको है त। स्वास्थ्य क्षेत्रको जिडिपीमा योगदान कति रहेछ त साथीहरू? 1.78% र कृषिको चाहिँ 24.03, व्यापारको चाहिँ 14.09 र शिक्षा क्षेत्रको चाहिँ 9.22% चाहिँ हाम्रो जिडिपीमा चाहिँ कृषि हाम्रो शिक्षा, व्यापार, स्वास्थ्य र कृषि क्षेत्रहरूको योगदान चाहिँ रहेको छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व एआई आर्टिफिसियल इन्टेलिजेन्सको तेर्सो शिखर सम्मेलन कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ न्युयोर्क, अप्सन नम्बर बीमा रहेको छ पेरिस, अप्सन नम्बर सीमा रहेको छ हेग र अप्सन नम्बर डीमा रहेको छ जेनेभा। सही विकल्प दिनुहोस् साथीहरू, विश्व एआईको तेर्सो शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पेरिस है त। पेरिसमा चाहिँ हाम्रो साथीहरू फ्रान्सको पेरिसमा चाहिँ विश्व एआईको चाहिँ तेर्सो सम्मेलन चाहिँ सम्पन्न भएको छ भने कहिले सम्पन्न भयो त साथीहरू? कहिले त? सन् 2025 फेब्रुअरी 10 है त। फेब्रुअरी 10 देखि चाहिँ 11 भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड 2082बाट कसलाई सम्मानित गरिएको छ? अप्सन नम्बर एमा रहेको छन् रेणुका नगरकोटी, अप्सन नम्बर बीमा रहेकी छिन् रेखा पौडेल, अप्सन नम्बर सीमा रहेकी छिन् प्रीति राई र अप्सन नम्बर डीमा रहेकी छिन् सावित्रा भण्डारी। सही विकल्प दिनुहोस् साथीहरू, सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड 2082बाट चाहिँ कसलाई सम्मानित गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रेणुका नगरकोटी है त। रेणुका नगरकोटीलाई चाहिँ सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डको चाहिँ अवार्डबाट चाहिँ सम्मानित गरिएको छ भने 2081मा है त। 2082मा चाहिँ रेणुका नगरकोटी र 2081मा त कसलाई गरिएको थियो त? प्रीति राईलाई है त। प्रीति राईलाई चाहिँ 2081 विक्रम सम्वत 2081 सालमा गरिएको थियो भने 2082मा चाहिँ रेणुका नगरकोटीलाई चाहिँ गरिएको छ भने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, हालसालै सन् 2026 जुनमा देखाएको मध्ये कुन अमेरिकी मुलुकमा त्यसकै 3 दशक यताकै ठुलो भूकम्प गएको छ? अप्सन नम्बर एमा रहेको छ कोलम्बिया, अप्सन नम्बर बीमा रहेको छ अर्जेन्टिना, अप्सन नम्बर सीमा रहेको छ चिली र अप्सन नम्बर डीमा रहेको छ भेनेजुला। सही विकल्प दिनुहोस् साथीहरू, हालसालै जुनमा चाहिँ दक्षिण अमेरिकी मुलुकमा देशकै 3 दशक यताकै ठुलो भूकम्प चाहिँ कुन मुलुकमा गएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी भेनेजुएला है त। भेनेजुएलामा चाहिँ 3 दशक यताकै ठुलो भूकम्प गएको छ भने यो भूकम्पमा त साथीहरू 2000 जना भन्दा धेरैको चाहिँ के भएको थियो साथीहरू? मृत्यु भएको थियो भने 10,000 भन्दा धेरैको चाहिँ के भएको थियो त? घाइते भएका थिए है त। 10,000 भन्दा धेरैजना चाहिँ के भएका थिए त? घाइते भएका थिए भने 2000 जना धेरै चाहिँ हाम्रो मृत्यु भएको थियो। र यो भूकम्प कहिले गयो त साथीहरू? कहिले त? सन् 2026 जुन 25 है त। सन् 2026 जुन 25मा चाहिँ यो भूकम्प चाहिँ गएको थियो भने 1 मिनटभित्र है त, 1 मिनटभित्र चाहिँ दुईवटा भूकम्प गएको थियो। 1 मिनटभित्रमा एउटा चाहिँ 7.2 रेक्टर स्केलको भने अर्को चाहिँ 7.5 रेक्टर स्केलको चाहिँ दुईवटा भूकम्प 1 मिनटभित्र चाहिँ गएको थियो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त कुन गाउँपालिकालाई औपचारिक रूपमा घोषणा गरिएको छ? अप्सन नम्बर एमा रहेको छ भैरवी गाउँपालिका दैलेख, अप्सन नम्बर बीमा रहेको छ बडीघाट गाउँपालिका बागलुङ, अप्सन नम्बर सीमा रहेको छ हेलम्बु गाउँपालिका सिन्धुपाल्चोक र अप्सन नम्बर डीमा रहेको छ गुल्मी दरबार गाउँपालिका बाँके। सही विकल्प दिनु साथीहरू, नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिकालाई चाहिँ कुन गाउँपालिकालाई चाहिँ औपचारिक रूपमा घोषणा गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी बडीघाट गाउँपालिका बागलुङ है त। बडीघाट गाउँपालिका बागलुङलाई चाहिँ के गरेको छ साथीहरू? नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका चाहिँ घोषणा गरिएको छ। र यहाँनिर साथीहरू कहिले घोषणा गरियो त? विक्रम सम्वत 2083 असारको 15 गते है त। विक्रम सम्वत 2083 असारको 15 गते चाहिँ यो घोषणा गरिएको थियो भने चाहिँ घोषणा कसले गरेका थिए त साथीहरू? घोषणा गर्ने है त। घोषणा गर्ने चाहिँ साथीहरू हाम्रो सुरेन्द्र राज पाण्डे है त। सुरेन्द्र राज है त। सुरेन्द्र राज पाण्डे जुन चाहिँ के त साथीहरू गण्डकी प्रदेशका को हुन् त? मुख्यमन्त्री हुन् है त। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चाहिँ के गरे त? घोषणा गरे हाम्रो कुनलाई त साथीहरू? बडीघाट गाउँपालिका बागलुङलाई नेपालको पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका। र यहाँनिर साथीहरू कहिले त? विक्रम सम्वत 2083 असारको 15 गते भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक विधेयक 2083 प्रतिनिधि सभाबाट बहुमतले पारित कहिले भएको हो? अप्सन नम्बर एमा रहेको छ 2083 असार 14, अप्सन नम्बर बीमा रहेको छ 2083 असार 15, अप्सन नम्बर सीमा रहेको छ 2083 असार 16 र अप्सन नम्बर डीमा रहेको छ 2083 असार 17। सही विकल्प दिनु साथीहरू, आर्थिक विधेयक 2083 प्रतिनिधि सभाबाट चाहिँ बहुमतले कहिले पारित भएको त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2083 असार 14 है त। विक्रम सम्वत 2083 असार 14 मा चाहिँ आर्थिक विधेयक 2083 चाहिँ प्रतिनिधि सभाबाट चाहिँ पारित भएको थियो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? राष्ट्रिय पर्यटन नीति है त। राष्ट्रिय पर्यटन नीति 2082 है त। राष्ट्रिय पर्यटन नीति 2082 चाहिँ कहिले त साथीहरू? 2082 असारको 13 गते है त। 2082 असारको 13 गते चाहिँ स्वीकृत भएको थियो राष्ट्रिय पर्यटन नीति 2082। र राष्ट्रिय खेलकुद नीति है त। राष्ट्रिय खेलकुद नीति है त। राष्ट्रिय खेलकुद नीति 2082 चाहिँ हाम्रो 2082 कहिले त? असारको 9 गते है त। गत वर्ष 2082 असारको 9 गते चाहिँ राष्ट्रिय खेलकुद नीति चाहिँ स्वीकृत भएको थियो भने राष्ट्रिय पर्यटन नीति 2082 चाहिँ 2082 असार 13 मा र आर्थिक विधेयक 2083 चाहिँ प्रतिनिधि सभाबाट त कहिले पारित भएको रहेछ त? 2083 असार 14 मा भएको रहेछ भन्ने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, चुरे संरक्षण दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ असार 2, अप्सन नम्बर बीमा रहेको छ असार 3, अप्सन नम्बर सीमा रहेको छ असार 4 र अप्सन नम्बर डीमा रहेको छ असार 5। सही विकल्प दिनुहोस् साथीहरू, चुरे संरक्षण दिवस चाहिँ प्रत्येक वर्ष कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए असार 2 है त। चुरे संरक्षण दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ असार 2 मा मनाइन्छ भने यो चाहिँ साथीहरू 2083 को है त। 2083 को चाहिँ कतिौँ चुरे संरक्षण दिवस हो त? कतिौँ हो त साथीहरू? 12औँ हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र राष्ट्रपति चुरे संरक्षण समिति है त, के त साथीहरू? राष्ट्रपति चुरे संरक्षण समितिको है त, राष्ट्रपति चुरे संरक्षण समितिको स्थापना भएको सम्झनामा है त, राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति स्थापना भएको सम्झनामा चाहिँ हामी साथीहरू वर्षको है त, प्रत्येक वर्षको चाहिँ असार 2 मा चाहिँ चुरे संरक्षण दिवस मनाउँछौँ। र 2083 को चाहिँ कति हो त साथीहरू? 12औँ चुरे संरक्षण दिवस हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, 13औँ म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधारण पुरस्कार 2082 बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? अप्सन नम्बर एमा हुनुहुन्छ उन्नतिशीला बोहरा, अप्सन नम्बर बीमा विजय शिवाकोटी, अप्सन नम्बर सीमा हुन्छ शम्भुजित बास्कोटा र अप्सन नम्बर डीमा हुन्छ शिव परिवार। सही विकल्प दिनुहोस् साथीहरू, 13औं म्युजिक खबर अवार्डमा चाहिँ म्युजिक खबर दीर्घ साधना पुरस्कार 2082बाट चाहिँ कसलाई सम्मानित गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी शम्भुजित बास्कोटा है त। शम्भुजित बास्कोटालाई चाहिँ म्युजिक खबर दीर्घ साधना पुरस्कारबाट चाहिँ सम्मानित गरिएको थियो भने उन्नतिशीला बोहराले चाहिँ विशिष्ट सम्मान है त, विशिष्ट सम्मान है त, विशिष्ट सम्मान गरिएको थियो। र विजय शिवाकोटीलाई चाहिँ रजत सङ्गीत सम्मान है त, रजत सङ्गीत है त, रजत सङ्गीत सम्मान चाहिँ विजय शिवाकोटीलाई गरिएको थियो भने शिव परियारलाई चाहिँ दशक सङ्गीत है त, दशक सङ्गीत है त, दशक सङ्गीत सम्मान है त, दशक सङ्गीत सम्मान चाहिँ शिव परियार र गायिका कालिका रोका मगर है त, गायिका कालिका रोका मगर र गायक शिव परियारलाई चाहिँ दशक सङ्गीत सम्मानको चाहिँ सम्मान गरिएको थियो भने शम्भुजित बास्कोटालाई चाहिँ म्युजिक खबर दीर्घ साधना पुरस्कार 2082बाट चाहिँ सम्मानित गरियो र विजय शिवाकोटीलाई के गरियो त साथीहरू? रजत सङ्गीत सम्मान भने हाम्रो उन्नतिशीला बोहराले चाहिँ विशिष्ट सम्मान गरिएको थियो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9मा रहेको छ, 20औं एसियाली खेलकुद कहिले हुने भएको छ? अप्सन नम्बर एमा रहेको छ 2026 सेप्टेम्बर 20देखि अक्टोबर 3, अप्सन नम्बर बीमा रहेको छ 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4 र अप्सन नम्बर सीमा रहेको छ 2026 सेप्टेम्बर 15देखि अक्टोबर 1 र अप्सन नम्बर डीमा रहेको छ 2026 सेप्टेम्बर 23देखि अक्टोबर 9। सही विकल्प दिनु साथीहरू, 20औं एसियाली खेलकुद चाहिँ कहिले हुने भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म चाहिँ हाम्रो 20औं एसियाली खेलकुद हुने भएको छ। यो चाहिँ कुन देशमा हुने भएको छ साथीहरू? जापानमा चाहिँ यो हुने भएको छ भने नेपाल है त, नेपाल चाहिँ साथीहरू 23 खेलमा है त, नेपाल चाहिँ 23 खेलमा चाहिँ सहभागी हुने जनाइएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10मा रहेको छ, मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री देखाएका मध्ये को हुन्? अप्सन नम्बर एमा रहेका छन् सुरेन्द्र राज पाण्डे, अप्सन नम्बर बीमा रहेका छन् दीपक प्रसाद देवकोटा, अप्सन नम्बर सीमा रहेका छन् इन्द्रबहादुर बानिया र अप्सन नम्बर डीमा रहेका छन् कृष्ण प्रसाद यादव। सही विकल्प दिनु साथीहरू, मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री देखाएका मध्ये चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी कृष्ण प्रसाद यादव है त। कृष्ण प्रसाद यादव चाहिँ मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री हुन् र उनलाई चाहिँ कहिले नियुक्त गरियो त साथीहरू? कहिले त? विक्रम सम्वत 2082 मङ्सिरको कति गते त? मङ्सिरको 19 गते चाहिँ यहाँनिर साथीहरू नियुक्त गरियो मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्रीलाई। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? अप्सन नम्बर एमा रहेका सुरेन्द्र राज पाण्डे चाहिँ गण्डकी प्रदेशका है त, गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हुन् र उनलाई चाहिँ साथीहरू 2081 जेठको कति गते त? जेठको 16 गते चाहिँ के गरिएको थियो त? नियुक्त गरिएको थियो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र दीपक प्रसाद देवकोटा है त, दीपक प्रसाद देवकोटालाई चाहिँ साथीहरू बागमती प्रदेशको प्रदेश प्रमुख है त, बागमती प्रदेशको चाहिँ प्रदेश प्रमुख है त, बागमती प्रदेशको प्रदेश प्रमुखका रूपमा चाहिँ नियुक्त गरिएको थियो भने कहिले त साथीहरू? 2081 कति त? साउनको 16 है त, साउनको 16मा चाहिँ दीपक प्रसाद देवकोटालाई चाहिँ बागमती प्रदेशको प्रदेश प्रमुखको रूपमा चाहिँ नियुक्त गरिएको थियो भने बागमती प्रदेशको मुख्यमन्त्री चाहिँ इन्द्रबहादुर बानियालाई चाहिँ नियुक्त गरिएको थियो। के त साथीहरू? बागमती प्रदेशको नवनियुक्त मुख्यमन्त्री चाहिँ को हुन् त? इन्द्रबहादुर बानिया हुन् र उनलाई चाहिँ साथीहरू 2082 विक्रम सम्वत 2082 साउनको कति गते त? 20 गते चाहिँ नियुक्त गरिएको थियो। र प्रश्नमा चाहिँ अहिले के छ त? मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री देखाएका मध्ये को हुन् भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर डी कृष्णप्रसाद यादव चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 1मा रहेको छ, लगातार विश्वकपको 9 खेलमा गोल गर्ने एकमात्र खेलाडीको कीर्तिमानी कायम कसले गरेका छन्? अप्सन नम्बर एमा रहेका छन् किलियन एम्बाप्पे, अप्सन नम्बर बीमा रहेका छन् लियोनल मेसी, अप्सन नम्बर सीमा रहेका छन् अर्लिङ हालान्ड र अप्सन नम्बर डीमा रहेका छन् क्रिस्टियानो रोनाल्डो। सही विकल्प दिनुहोस् साथीहरू, लगातार विश्वकपको 9 खेलमा गोल गर्ने एकमात्र खेलाडीको कीर्तिमानी कायम कसले गरेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Lionel Messi है त। लियोनल मेसीले चाहिँ लगातार विश्वकपको 9 खेलमा चाहिँ गोल गरेका छन्। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? सर्वाधिक असिस्ट गर्ने है त, फिफा विश्वकप है त, फिफा विश्वकपको इतिहासमा चाहिँ सर्वाधिक असिस्ट है त, सर्वाधिक असिस्ट गर्ने खेलाडी पनि को हुन् त साथीहरू? लियोनल मेसी नै हो, जसले चाहिँ साथीहरू 12वटा चाहिँ असिस्ट गरेका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू किलियन एम्बाप्पे भनेका चाहिँ सर्वाधिक गोलकर्ता है त, फिफा विश्वकप है त, सर्वाधिक के त साथीहरू? सर्वाधिक गोलकर्ता है त, सर्वाधिक गोलकर्ता है त। फिफा विश्वकपको चाहिँ सर्वाधिक गोलकर्ता चाहिँ को हुन्छ साथीहरू? यहाँनिर साथीहरू किलियन एम्बाप्पे हुन्, जसले चाहिँ साथीहरू 22 गोल गरिसकेका छन् अहिलेसम्म है त। 22 गोल गरिसकेका छन् भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू क्रिस्टियानो रोनाल्डो भनेका चाहिँ साथीहरू लगातार 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी है त। लगातार 6वटा विश्वकपमा चाहिँ है त, 6वटा विश्वकपमा चाहिँ गोल गर्ने है त। गोल गर्ने एकमात्र खेलाडी चाहिँ को हुन् त? क्रिस्टियानो रोनाल्डो हुन् भन्ने चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है। प्रश्न नम्बर 2 मा रहेको छ, आइसिसी महिला टी20 विश्वकपको उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ इङ्ल्यान्ड, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ अस्ट्रेलिया र अप्सन नम्बर डीमा रहेको छ बङ्गलादेश। सही विकल्प दिनुहोस् साथीहरू, आइसिसी महिला टी20 विश्वकपको उपाधि चाहिँ कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अस्ट्रेलिया है त। अस्ट्रेलियाले चाहिँ आइसिसी महिला टी20 विश्वकपको चाहिँ उपाधि प्राप्त गरेको छ भनेर तपाईँले चाहिँ बुझ्नुहोला। र उपविजेता चाहिँ इङ्ल्यान्ड है त साथीहरू। यो इङ्ल्यान्ड भनेको चाहिँ साथीहरू उपविजेता भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो खेल चाहिँ कहिले भएको थियो त साथीहरू? कहिले त साथीहरू? सन् 2026 जुन 12 देखि है त। सन् 2026 जुन 12 देखि जुलाई कति त? जुलाई 5 सम्म चाहिँ यो खेल भएको थियो भनेर तपाईँले बुझ्नुहोला। र यो खेल चाहिँ कहाँ भएको थियो त साथीहरू? यो चाहिँ इङ्ल्यान्ड र वेल्समा भएको थियो है त। इङ्ल्यान्ड र वेल्समा चाहिँ आइसिसी महिला टी20को चाहिँ खेल भएको थियो। र यहाँनिर साथीहरू यो चाहिँ साथीहरू आइसिसी महिला टी20को कतिौँ संस्करण हो त साथीहरू? यो चाहिँ 10औँ संस्करण हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। 10औँ संस्करण भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू जम्मा 12 मुलुक चाहिँ यो प्रतियोगितामा चाहिँ सहभागी भएका थिए भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व अभिभावक दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 2, अप्सन नम्बर बीमा रहेको छ जुन 5, अप्सन नम्बर सीमा रहेको छ जुन 3 र अप्सन नम्बर डीमा रहेको छ जुन 1। सही विकल्प दिनुहोस् साथीहरू, विश्व अभिभावक दिवस हरेक वर्ष चाहिँ कुन मितिमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी जुन 1 है त। विश्व अभिभावक दिवस चाहिँ हरेक वर्ष चाहिँ जुन 1 मा मनाइन्छ। र यहाँनिर साथीहरू यो चाहिँ 2013 सालदेखि मनाउन सुरु गरिएको थियो है त। कति त? 2013 सालदेखि चाहिँ यो चाहिँ मनाउन सुरु गरिएको थियो। र 2026 को नारा है त, विश्व अभिभावक दिवस 2026 को नारा चाहिँ के थियो त साथीहरू? टुगेदर फर प्यारेन्ट्स है त। के त साथीहरू? टुगेदर फर प्यारेन्ट्स है त। टुगेदर फर प्यारेन्ट्स चाहिँ विश्व अभिभावक दिवस 2026 को चाहिँ नारा रहेको थियो, जुन चाहिँ साथीहरू विक्रम सम्वत 2013 सालदेखि चाहिँ मनाउन सुरु गरिएको थियो भने हरेक वर्ष चाहिँ कुन मितिमा मनाइन्छ त? जुन 1 मा मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, 36औं नेटो सम्मेलन 2026 कहाँ आयोजना भएको छ? अप्सन नम्बर एमा रहेको छ टर्की, अप्सन नम्बर बीमा रहेको छ स्विडेन, अप्सन नम्बर सीमा रहेको छ अमेरिका र अप्सन नम्बर डीमा रहेको छ नेदरल्यान्ड। सही विकल्प दिनुहोस् साथीहरू, 36औं नेटो सम्मेलन 2026 चाहिँ कहाँ आयोजना भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए टर्की है त। 36औं नेटो सम्मेलन 2026 चाहिँ टर्कीमा चाहिँ आयोजना भएको छ भने यो चाहिँ कहिले आयोजना भएको थियो त? सन् 2026 जुलाई 7 र 8 मा है त। जुलाई 7 र 8 मा चाहिँ यो चाहिँ साथीहरू यो सम्मेलन चाहिँ आयोजना भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू टर्कीको चाहिँ अङ्कारा भन्ने ठाउँमा है त। कहाँ त साथीहरू? टर्कीको अङ्कारा भन्ने ठाउँमा चाहिँ सन् 2026 जुलाई 7 र 8 मा चाहिँ 36औं नेटो सम्मेलन चाहिँ आयोजना भएको हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2083 मा कतिौँ भानु जयन्ती मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 212औँ, अप्सन नम्बर बीमा रहेको छ 213औँ, अप्सन नम्बर सीमा रहेको छ 211औँ र अप्सन नम्बर डीमा रहेको छ 210औँ। सही विकल्प दिनुहोस् साथीहरू, विक्रम सम्वत 2083 मा कतिौँ भानु जयन्ती चाहिँ मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 213औँ है त। विक्रम सम्वत 2083 मा चाहिँ 213औँ भानु जयन्ती चाहिँ मनाइएको छ। र यहाँनिर साथीहरू यो चाहिँ आदिकवि है त, आदिकवि भानुभक्त आचार्य है त, आदिकवि भानुभक्त आचार्य है त। भानुभक्त आचार्यको चाहिँ जन्म जयन्तीको अवसरमा है त, जन्म जयन्तीको अवसरमा चाहिँ यो जयन्ती चाहिँ साथीहरू यो भानु जयन्ती चाहिँ मनाउने गरिन्छ। र यहाँनिर साथीहरू भानुभक्त आचार्यको जन्ममिति कति हो त? विक्रम सम्वत 1871 असारको 29 गते है त। असारको 29 गते भएका कारणले गर्दा चाहिँ असारको 29 गते नै के मनाइन्छ त साथीहरू? भानु जयन्ती मनाइन्छ। र यहाँनिर साथीहरू विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो त साथीहरू? 213औँ भानु जयन्ती मनाइएको छ भन्ने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2026 मा कतिौँ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 100औँ, अप्सन नम्बर बीमा रहेको छ 101औँ, अप्सन नम्बर सीमा रहेको छ 104औँ र अप्सन नम्बर डीमा रहेको छ 105औँ। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 मा चाहिँ कतिौँ अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 104औँ है त। सन् 2026 मा चाहिँ 104औँ अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ मनाइएको छ। र यहाँनिर साथीहरू यो चाहिँ कहिले मनाइन्छ त? जुलाईको है त, अङ्ग्रेजी मिति जुलाईको चाहिँ पहिलो शनिबार है त, जुलाईको पहिलो शनिबार है त, जुलाईको पहिलो शनिबार चाहिँ यो चाहिँ मनाउने गरिन्छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू 2026 है त, अन्तर्राष्ट्रिय सहकारी दिवस 2026 को चाहिँ नारा के रहेको थियो त? नारा चाहिँ के रहेको थियो त? कोअपरेटिभ्स है त, cooperative for peaceful world है त, पिसफुल वर्ल्ड है त। के त साथीहरू? कोअपरेटिभ फर पिसफुल वर्ल्ड है त, कोअपरेटिभ फर पिसफुल वर्ल्ड चाहिँ अन्तर्राष्ट्रिय सहकारी दिवस 2026 को नारा थियो, जुन चाहिँ साथीहरू जुलाईको पहिलो शनिबार चाहिँ मनाउने गरिन्छ। र 2026 मा चाहिँ कतिौँ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइएको छ त? 104औँ मनाइएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, विश्व शान्ति सूचकाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 115औँ, अप्सन नम्बर बीमा रहेको छ 121औँ, अप्सन नम्बर सीमा रहेको छ 109औँ र अप्सन नम्बर डीमा रहेको छ 111औँ। सही विकल्प दिनु साथीहरू, विश्व शान्ति सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 111औँ है त। विश्व शान्ति सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल 111औँ स्थानमा रहेको छ। र 2025 मा चाहिँ कतिौँ स्थानमा थियो त साथीहरू? सन् 2025 मा चाहिँ साथीहरू नेपाल 76औँ स्थानमा थियो भने अहिले चाहिँ कतिौँ स्थानमा छ त? 111औँ स्थानमा रहेको छ, जुन चाहिँ अङ्क कति अङ्क प्राप्त गरेको छ त साथीहरू? 2.143 चाहिँ अङ्क प्राप्त गर्दै नेपाल चाहिँ अहिले 111औँ स्थानमा छ। सन् 2025 मा चाहिँ 76औँ स्थानमा रहेको नेपाल अहिले चाहिँ 111औँ स्थानमा झरेको छ। र यहाँनिर साथीहरू विश्वको पहिलो है त, विश्व शान्ति सूचकाङ्कमा चाहिँ एकौँ अर्थात् पहिलो भन्यो भने चाहिँ साथीहरू कुन हो त? आइसल्यान्ड हो है त। आइसल्यान्ड चाहिँ विश्व शान्ति सूचकाङ्क चाहिँ पहिलो स्थानमा रहेको देश हो। र यहाँनिर साथीहरू विश्वको अन्तिम है त, शान्ति सूचकाङ्कको चाहिँ अन्तिम स्थानमा रहेको देश चाहिँ रुस हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सार्कको चाहिँ पहिलो भन्यो भने चाहिँ सार्कको शान्ति सूचकाङ्कमा सार्कको पहिलो भन्यो भने चाहिँ साथीहरू कुन हो त हाम्रो भुटान हो भनेर तपाईँले बुझ्नु पर्यो। र सार्कको अन्तिम भन्यो भने है त, सार्कको अन्तिम भन्यो भने चाहिँ कुन हो त हाम्रो साथीहरू? अफगानिस्तान है त। के त साथीहरू? अफगानिस्तान चाहिँ के हो त? सार्कको अन्तिम हो, विश्व शान्ति सूचकाङ्क हो। र सार्कको पहिलो भन्यो भने चाहिँ भुटान हो र विश्वको पहिलो भन्यो भने चाहिँ आइसल्यान्ड र विश्वको अन्तिम भन्यो भने चाहिँ रुस हो। र नेपाल चाहिँ कति स्थानमा रहेछ त साथीहरू? नेपाल चाहिँ 111औँ स्थानमा रहेछ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, हालसालै देखाएको कुन अन्तर्राष्ट्रिय पुरस्कारको नाम परिवर्तन गरिएको छ? अप्सन नम्बर एमा रहेको छ गोल्डम्यान पुरस्कार, अप्सन नम्बर बीमा रहेको छ ओस्कार अवार्ड, अप्सन नम्बर सीमा रहेको छ ग्रामी अवार्ड र अप्सन नम्बर डीमा रहेको छ बुकर पुरस्कार। सही विकल्प दिनु साथीहरू, हालसालै देखाएको चाहिँ कुन अन्तर्राष्ट्रिय पुरस्कारको नाम चाहिँ परिवर्तन गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बुकर पुरस्कार है त। बुकर पुरस्कारको चाहिँ हालसालै चाहिँ नाम परिवर्तन गरिएको छ भनेर बुझ्नु पर्यो। जुन चाहिँ साथीहरू नाम परिवर्तन गरेको छ के राखिएको छ त? बुकमान है, बुकमान इन्टरनेसनल बुकर पुरस्कार चाहिँ यो नाम परिवर्तन गरिसकेपछिको राखेको नाम हो साथीहरू। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? पुरस्कार राशि कति छ त साथीहरू? पुरस्कार राशि है त, पहिले चाहिँ कति थियो त साथीहरू? पुरस्कार राशि चाहिँ 50,000 पाउन्ड थियो है त। 50,000 पाउन्ड चाहिँ के थियो त साथीहरू? पहिलेको पुरस्कार राशि थियो भने अहिले चाहिँ है त, अहिले अर्थात् नयाँ पुरस्कार राशि चाहिँ कति छ साथीहरू? 1 लाख पाउन्ड है त, 1 लाख पाउन्ड है त। 1 लाख पाउन्ड चाहिँ अहिलेको नयाँ पुरस्कार राशि हो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति अन्तर्गत मुद्रास्फीति कति रहने प्रक्षेपण गरिएको छ? अप्सन नम्बर एमा रहेको छ 5.5%, अप्सन नम्बर बीमा रहेको छ 6%, अप्सन नम्बर सीमा रहेको छ 6.5% र अप्सन नम्बर डीमा रहेको छ 7%। सही विकल्प दिनु साथीहरू, आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति अन्तर्गत मुद्रास्फीति कति रहने प्रक्षेपण गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 5.5% है त। मुद्रास्फीति चाहिँ कति रहने प्रक्षेपण गरिएको छ त? 5.5% चाहिँ प्रक्षेपण गरिएको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? मौद्रिक नीति अन्तर्गत चाहिँ आर्थिक वृद्धि दर कति रहेको छ त? आर्थिक के त साथीहरू? आर्थिक वृद्धि दर मौद्रिक नीति अन्तर्गत चाहिँ कति रहेको छ त भन्दाखेरि 7% रहेको छ भने आर्थिक वर्ष 2083-84 को बजेट है त, 83-84 को बजेट अनुसार है त, बजेट अनुसार चाहिँ मुद्रास्फीति कति छ त? 6% छ भने तपाईँले चाहिँ बुझ्नु पर्यो। र यो मौद्रिक नीतिमा चाहिँ कति छ त साथीहरू? 5.5 छ भने यहाँनिर साथीहरू आर्थिक वर्ष 2083-84 को बजेट अनुसार चाहिँ मुद्रास्फीति चाहिँ 6% छ भनेर बुझ्नु पर्यो। र मौद्रिक नीति अन्तर्गत चाहिँ साथीहरू आर्थिक वृद्धि दर चाहिँ कति रहेको छ त? 7% रहेको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको बजेटमा सबैभन्दा धेरै रकम विनियोजन कुन क्षेत्रमा गरिएको छ? अप्सन नम्बर एमा रहेको छ शिक्षा तथा खेलकुद, अप्सन नम्बर बीमा रहेको छ पूर्वाधार विकास, अप्सन नम्बर सीमा रहेको छ विज्ञान तथा प्रविधि र अप्सन नम्बर डीमा रहेको छ युवा श्रम तथा रोजगार। सही विकल्प दिनुहोस् साथीहरू। आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको बजेटमा चाहिँ सबैभन्दा धेरै रकम विनियोजन चाहिँ कुन क्षेत्रमा गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पूर्वाधार विकास है त। पूर्वाधार विकास क्षेत्रमा चाहिँ आर्थिक वर्ष 2083-84 मा चाहिँ सबैभन्दा धेरै रकम चाहिँ विनियोजन गरिएको छ। कति त साथीहरू? 3 खर्ब 2 अर्ब 83 करोड रकम चाहिँ आर्थिक भन्दा पनि आर्थिक वर्ष 2083-84 को बजेटमा चाहिँ पूर्वाधार विकासलाई चाहिँ कति त साथीहरू? 3 खर्ब 2 अर्ब 83 करोड चाहिँ छुट्याइएको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो शिक्षा तथा खेलकुदमा चाहिँ साथीहरू 2 खर्ब कति त 18 अर्ब र 30 करोड है त। 2 खर्ब 18 अर्ब र 30 करोड चाहिँ शिक्षा तथा खेलकुद क्षेत्रमा चाहिँ विनियोजन गरिएको छ भने विज्ञान तथा प्रविधिमा चाहिँ 4 अर्ब रकम चाहिँ विनियोजन गरिएको छ। र युवा श्रम तथा रोजगारमा चाहिँ साथीहरू 3 अर्ब 62 करोड है त। 3 अर्ब 62 करोड चाहिँ युवा श्रम तथा रोजगारमा चाहिँ के गरिएको छ त? विनियोजन गरिएको छ भने सबैभन्दा धेरै चाहिँ पूर्वाधार विकासमा 3 खर्ब 2 अर्ब 83 करोड चाहिँ विनियोजन गरिएको छ भने तपाईँले चाहिँ बुझ्नुपर्छ। नम्बर 1 मा रहेको छ फिफा विश्वकप 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ इङ्ल्यान्ड, अप्सन नम्बर बीमा रहेको छ अर्जेन्टिना, अप्सन नम्बर सीमा रहेको छ फ्रान्स र अप्सन नम्बर डीमा रहेको छ स्पेन। सही विकल्प दिनुहोस् साथीहरू। फिफा विश्वकप 2026 को उपाधि चाहिँ कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी स्पेन है त। स्पेनले चाहिँ फिफा विश्वकप 2026 को चाहिँ उपाधि प्राप्त गरेको छ भने उपविजेताको चाहिँ उपाधि चाहिँ अर्जेन्टिनाले चाहिँ प्राप्त गरेको छ है त। के त साथीहरू? अर्जेन्टिना चाहिँ उपविजेता भएको छ भनेर बुझ्नु पर्यो, उपविजेता। र फाइनलमा चाहिँ साथीहरू 1-0 गोलले चाहिँ स्पेनले चाहिँ अर्जेन्टिनालाई पराजित गरेर चाहिँ यो विजेता चाहिँ भएको थियो। र यहाँनिर साथीहरू चौथो स्थान चाहिँ हाम्रो साथीहरू फ्रान्सले चाहिँ चौथो स्थान प्राप्त गरेको थियो। फ्रान्सले चाहिँ के त साथीहरू चौथो स्थान भने इङ्ल्यान्डले चाहिँ के त साथीहरू? इङ्ल्यान्डले चाहिँ अर्थात् बेलायत है त, इङ्ल्यान्ड भनेको बेलायत, बेलायतले चाहिँ हाम्रो के त साथीहरू तेस्रो स्थान चाहिँ फिफा विश्वकप 2026 मा चाहिँ हासिल गरेको थियो, तेस्रो स्थान भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? फिफा विश्वकप 2026 को उपाधि जित्ने मुलुकले चाहिँ कति पुरस्कार राशि चाहिँ प्राप्त गर्यो त साथीहरू? 5 करोड अमेरिकी डलर है त। कति त साथीहरू? 5 करोड अमेरिकी है त। 5 करोड अमेरिकी डलर चाहिँ यहाँनिर साथीहरू स्पेनले अर्थात् यहाँनिर फिफा विश्वकप 2026 को उपाधि जित्ने देश स्पेनले चाहिँ के गर्यो त? 5 करोड अमेरिकी डलर चाहिँ पुरस्कार राशि चाहिँ प्राप्त गरेको छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ दोस्रो सगरमाथा संवाद कहिले आयोजना हुने भएको छ? अप्सन नम्बर एमा रहेको छ 2027 मे, अप्सन नम्बर बीमा रहेको छ 2027 मार्च, अप्सन नम्बर सीमा रहेको छ 2027 जुन र अप्सन नम्बर डीमा रहेको छ 2027 अप्रिल। सही विकल्प दिनुहोस् साथीहरू। दोस्रो सगरमाथा संवाद कहिले आयोजना हुने भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2027 मे है त। 2027 मेमा चाहिँ दोस्रो सगरमाथा संवाद चाहिँ आयोजना हुने भएको छ भने प्रत्येक 2 वर्षमा चाहिँ यो चाहिँ आयोजना हुने गर्दछ भनेर बुझ्नु पर्यो। के त साथीहरू? प्रत्येक 2 वर्षमा चाहिँ यो सगरमाथा संवाद चाहिँ आयोजना हुने भएको छ। र पहिलो है त दोस्रो चाहिँ 2027 मेमा हुनेछ भने पहिलो चाहिँ कहाँ भएको थियो, कहिले भएको थियो त साथीहरू? पहिलो चाहिँ 2025 मे कति त सन् 2025 मे 16 देखि 18 अर्थात् नेपाली डेट चाहिँ साथीहरू 2082 विक्रमसम्म 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म चाहिँ पहिलो सगरमाथा संवाद भएको थियो भने चाहिँ दोस्रो चाहिँ साथीहरू कहिले हुने भएको छ त? 2027 मेमा। र यहाँनिर साथीहरू पहिलोमा चाहिँ साथीहरू 27 बुँदे चाहिँ घोषणापत्र जारी गरेको थियो है त। के त साथीहरू? पहिलोमा चाहिँ कति त 25 बुँदे है त। 25 बुँदे चाहिँ घोषणापत्र चाहिँ जारी गरेको थियो र दोस्रोमा चाहिँ कति गर्छ त? 2027 मेमा नै थाहा हुन्छ भन्ने तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन 2026 कहाँ आयोजना गरियो? अप्सन नम्बर एमा रहेको छ रोम, अप्सन नम्बर बीमा रहेको छ जेनेभा, अप्सन नम्बर सीमा रहेको छ हेग र अप्सन नम्बर डीमा रहेको छ न्युयोर्क। सही विकल्प दिनुहोस् साथीहरू। संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन चाहिँ 2026 कहाँ आयोजना गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी न्युयोर्क है त। न्युयोर्कमा चाहिँ संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको चाहिँ 5औं शिखर सम्मेलन चाहिँ आयोजना गरिएको छ भने चाहिँ कहिले त साथीहरू? 2026 जुलाई 7 र कति र 7 र 8 मा है त। जुलाई 7 र 8 मा है त। सन् 2026 जुलाई 7 र 8 मा चाहिँ संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको चाहिँ 5औं शिखर सम्मेलन न्युयोर्कमा चाहिँ सम्पन्न भएको छ, अमेरिकाको न्युयोर्कमा। र यहाँनिर साथीहरू नेपालको तर्फबाट है त, के त साथीहरू नेपालको तर्फबाट है त, नेपालको तर्फबाट चाहिँ कसले प्रतिनिधित्व गरेका थिए त? दानबहादुर कार्की है त। दानबहादुर कार्की र अर्को चाहिँ को त साथीहरू? नारायण दत्त पौडेल है त। नारायण दत्त पौडेल है त। नारायण दत्त के त साथीहरू? पौडेल है त। नेपालबाट चाहिँ कसले प्रतिनिधित्व गरेका रहेछन् त साथीहरू? दानबहादुर कार्की र नारायण दत्त पौडेलले चाहिँ प्रतिनिधित्व गरेका थिए भन्ने तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, विश्व जनसङ्ख्या दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुलाई 10, अप्सन नम्बर बीमा रहेको छ जुलाई 8, अप्सन नम्बर सीमा रहेको छ जुलाई 11 र अप्सन नम्बर डीमा रहेको छ जुलाई 9। सही विकल्प दिनुहोस् साथीहरू, विश्व जनसङ्ख्या दिवस प्रत्येक वर्ष चाहिँ कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुलाई 11 है त। विश्व जनसङ्ख्या दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ जुलाई 11 मा मनाइन्छ भने 2026 को नारा के थियो त साथीहरू? 2026 को नारा है त साथीहरू, नारा है त। विश्व जनसङ्ख्या दिवस 2026 को नारा चाहिँ के थियो त? Realizing the hope and aspiration of youth people today for the future। के त साथीहरू? Realizing the hope and aspiration of youth people for today and for the future भनेर चाहिँ के थियो त? विश्व जनसङ्ख्या दिवस 2026 को चाहिँ नारा थियो भने यहाँनिर साथीहरू विश्व जनसङ्ख्या दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ जुलाई 11 मा मनाइन्छ भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, फिफा विश्वकप 2026 मा गोल्डेन बल कसलाई प्रदान गरिएको छ? अप्सन नम्बर एमा रहेका छन् उनाई सिमन, अप्सन नम्बर बीमा रहेका छन् पाउ कुबार्सी, अप्सन नम्बर सीमा रहेका छन् किलियन एम्बाप्पे र अप्सन नम्बर डीमा रहेका छन् रोड्रिगो। सही विकल्प दिनु साथीहरू, फिफा विश्वकप 2026 मा चाहिँ गोल्डेन बल चाहिँ कसलाई प्रदान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी रोड्रिगो है त। स्पेनका मिडफिल्डर रोड्रिगोलाई चाहिँ फिफा विश्वकप 2026 मा चाहिँ गोल्डेन बल चाहिँ प्रदान गरिएको छ र यहाँनिर साथीहरू उनाई सिमनलाई चाहिँ गोल्डेन ग्लोभ्स है त। के त साथीहरू? गोल्डेन ग्लोभ है त। गोल्डेन ग्लोभ चाहिँ कसलाई प्रदान गरियो त? स्पेनका गोलकिपर उनाई सिमनलाई र पाउ कुबार्सी चाहिँ young player of the tournament है त। यङ प्लेयर है त। यङ प्लेयरको अवार्ड चाहिँ स्पेनका डिफेन्डर के त साथीहरू पाउ कुबार्सीलाई चाहिँ प्रदान गरिएको थियो भने किलियन एम्बापे चाहिँ गोल्डेन बुट जितेका थिए है त। के त साथीहरू? फिफा विश्वकप 2026 को चाहिँ गोल्डेन बुट अर्थात् कति गोल त? 10 गोल गरेर चाहिँ गोल्डेन बुट चाहिँ कसले प्राप्त गरेका थिए त? किलियन एम्बापे, फ्रान्सका फरवर्ड किलियन एम्बापेले। र young player of the tournament चाहिँ स्पेनका डिफेन्स पाउ कुबार्सीले भने उनाई सिमन जुन चाहिँ स्पेनको गोलकिपरले चाहिँ गोल्डेन ग्लोभ्स र रोड्रिगोले चाहिँ स्पेनका मिडफिल्डर रोड्रिगोले गोल्डेन बल चाहिँ प्राप्त गरे भनेर बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, दिगो विकास सूचकाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 85औँ, अप्सन नम्बर बीमा रहेको छ 87औँ, अप्सन नम्बर सीमा रहेको छ 89औँ र अप्सन नम्बर डीमा रहेको छ 90औँ। सही विकल्प दिनु साथीहरू, दिगो विकास सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 90औँ है त। दिगो विकास सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल चाहिँ कति स्थानमा रहेको छ त? 90औँ। र 2025 मा चाहिँ कति थियो त साथीहरू? 2025 मा चाहिँ 85औँ स्थानमा थियो, 85औँ, र अहिले चाहिँ 90औँ स्थानमा पुगेको छ। र यहाँनिर साथीहरू विश्वको पहिलो है त, विश्वको के त पहिलो है त। विश्वको पहिलो भनेमा चाहिँ कुन हो त साथीहरू? फिनल्यान्ड भनेर बुझ्नु पर्यो। के त साथीहरू? फिनल्यान्ड है त। दिगो विकासमा चाहिँ विश्वको पहिलो चाहिँ फिनल्यान्ड हो भने विश्वको अन्तिममा चाहिँ कुन छ त? अन्तिम स्थानमा चाहिँ दक्षिण सुडान रहेको छ भनेर बुझ्नु पर्यो, दक्षिण सुडान। र यहाँनिर साथीहरू सार्कको है त, सार्कको पहिलो कुन छ त साथीहरू? दिगो विकास सूचकाङ्कमा सार्कको पहिलो नम्बरमा चाहिँ कुन छ त? पहिलो स्थानमा चाहिँ हाम्रो कुन छ? मालदिप्स रहेको छ भनेर बुझ्नु पर्यो। मालदिप्स चाहिँ सार्कको पहिलो। र यहाँनिर साथीहरू सार्कको अन्तिममा चाहिँ कुन छ त साथीहरू? अन्तिममा चाहिँ अफगानिस्तान रहेको छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। को त साथीहरू? अफगानिस्तान रहेको छ भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, विश्व युवा दक्षता दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुलाई 16, अप्सन नम्बर बीमा रहेको छ जुलाई 18, अप्सन नम्बर सीमा रहेको छ जुलाई 15 र अप्सन नम्बर डीमा रहेको छ जुलाई 19। सही विकल्प दिनुहोस् साथीहरू, विश्व युवा दक्षता दिवस चाहिँ हरेक वर्ष कुन मितिमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुलाई 15 है त। विश्व युवा दक्षता दिवस चाहिँ हरेक वर्ष जुलाई 15 मा चाहिँ मनाइन्छ र यो चाहिँ साथीहरू सन् कति त? सन् 2015 देखि चाहिँ मनाउन सुरु है त। के त साथीहरू? सन् 2015 देखि यो विश्व युवा दक्षता दिवस चाहिँ मनाउन सुरु गरिएको थियो भने विश्व युवा दक्षता दिवस 2026 को चाहिँ नारा के थियो त? स्किल है त, skills for a share future है त। Skill for a shared future चाहिँ के थियो त साथीहरू? अर्थात् साझा भविष्यको लागि सिप भन्ने चाहिँ 2026 को चाहिँ नारा थियो विश्व युवा दक्षता दिवसको। र यहाँनिर साथीहरू 2026 को चाहिँ कतिौँ विश्व युवा दक्षता दिवस हो त? 2026 को चाहिँ साथीहरू 12औँ हो भनेर बुझ्नु पर्यो। 12औँ युवा दक्षता दिवस हो र हरेक वर्ष चाहिँ कुन मितिमा मनाइँदो रहेछ त साथीहरू? अप्सन नम्बर सी जुलाई 15 मा चाहिँ मनाइँदो रहेछ भनेर बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 8 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ सदस्य मुलुक देखाएका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ मरिसस, अप्सन नम्बर बीमा रहेको छ पानामा, अप्सन नम्बर सीमा रहेको छ जोर्डन र अप्सन नम्बर डीमा रहेको छ केप भर्डे। सही विकल्प दिनुहोस् साथीहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ सदस्य मुलुक चाहिँ देखाएका मध्ये कुन हो भनेको छ। यो प्रश्नको सही विकल्प अप्सन नम्बर ए मरिसस हुन्छ साथीहरू। मरिसस चाहिँ आइसिसी अर्थात् के त साथीहरू, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको चाहिँ 100 कति त 11 है त, 111औं सदस्यको रूपमा चाहिँ के भएको छ त साथीहरू, सदस्यको रूपमा चाहिँ सदस्यता प्राप्त गरेको छ भने कहिले सदस्यता प्राप्त गरेको त साथीहरू, 2026, सन् 2026 जुलाई 15 है त, जुलाई 15 मा चाहिँ के भएको थियो त, सदस्य बनेको थियो, अर्थात् सदस्यता चाहिँ प्राप्त गरेको थियो भने यहाँनिर साथीहरू अन्तर्राष्ट्रिय क्रिकेट परिषद अर्थात् आइसिसीको चाहिँ स्थापना कहिले भएको थियो साथीहरू, सन् 1909 जुन 15 मा चाहिँ के भएको थियो त, जुन 15 मा चाहिँ आइसिसीको चाहिँ स्थापना भएको थियो भने आइसिसीको प्रधान कार्यालय कहाँ छ त साथीहरू, आइसिसीको चाहिँ प्रधान कार्यालय चाहिँ दुबई अर्थात् युएईमा रहेको छ है त। दुबई अर्थात् के त साथीहरू, युएईमा रहेको छ भने यहाँनिर प्रश्नमा चाहिँ के छ त, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ सदस्य मुलुक भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर ए मरिसस चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2026 जुलाईमा देखाएका मध्ये कुन देशमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भएको छ? अप्सन नम्बर एमा रहेको छ जापान, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ चीन र अप्सन नम्बर डीमा रहेको छ अमेरिका। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 जुलाईमा चाहिँ देखाएका मध्ये कुन देशमा चाहिँ पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी भारत है त। भारतमा चाहिँ साथीहरू पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन भएको छ भने कहिले भयो त साथीहरू, कहिले त सन् 2026 जुलाई 17 है त। जुलाई 17 मा चाहिँ के भयो त साथीहरू, पहिलो पटक चाहिँ हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन भएको छ भारतमा। र यो चाहिँ साथीहरू कसले उद्घाटन गरेका थिए त, नरेन्द्र मोदी है त। नरेन्द्र मोदी है त। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ 2026 जुलाई 17 मा चाहिँ के गरे त, भारतमा चाहिँ पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको चाहिँ उद्घाटन गरे। कहिले त, 2026 जुलाई 17 मा भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, कोशी प्रदेशलाई कहिले पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको हो? अप्सन नम्बर एमा रहेको छ 2083 असार 26, अप्सन नम्बर बीमा रहेको छ 83 असार 16, अप्सन नम्बर सीमा रहेको छ 83 असार 25 र अप्सन नम्बर डीमा रहेको छ 83 असार 29। सही विकल्प दिनुहोस् साथीहरू, कोशी प्रदेशलाई चाहिँ कहिले पूर्ण खोप सुनिश्चित प्रदेश चाहिँ घोषणा गरिएको त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी विक्रम सम्वत 2083 असार 29 है त। असार 29 मा चाहिँ कोशी प्रदेशलाई चाहिँ नेपालकै पहिलो के त साथीहरू, नेपालकै पहिलो चाहिँ पूर्ण खोप सुनिश्चित प्रदेश चाहिँ घोषणा गरिएको छ। कहिले त, 2083 असार 29 मा भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 1 मा रहेको छ, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल आयोजना गर्ने राष्ट्र कुन हो? अप्सन नम्बर एमा रहेको छ क्यानाडा, अप्सन नम्बर बीमा रहेको छ अमेरिका, अप्सन नम्बर सीमा रहेको छ मेक्सिको र अप्सन नम्बर डीमा रहेको छ ब्राजिल। सही विकल्प दिनुहोस् साथीहरू, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल आयोजना गर्ने राष्ट्र चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी मेक्सिको है त। मेक्सिकोले चाहिँ हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल चाहिँ आयोजना गरेको छ। र यहाँनिर साथीहरू कहिले कहिले त सन् 1970 है त, एउटा भन्यो भने चाहिँ सन् 1970 मा गरेको थियो र सन् 1986 मा अर्को है त, सन् 1986 मा चाहिँ अर्को र अहिले हाल सन् 2026 है त। तीनवटा राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोले चाहिँ हाल 2026 मा चाहिँ के गरिरहेका छन्, आयोजना गरिरहेका छन्। त्यसैले कारणले गर्दा चाहिँ हाम्रो साथीहरू मेक्सिको चाहिँ सबैभन्दा बढी चाहिँ विश्वकप फुटबल आयोजना गर्ने राष्ट्र हो भन्ने तपाईँहरूले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ असार 1, अप्सन नम्बर बीमा रहेको छ असार 2, अप्सन नम्बर सीमा रहेको छ असार 3 र अप्सन नम्बर डीमा रहेको छ असार 4। सही विकल्प दिनुहोस् साथीहरू, चुरे संरक्षण दिवस कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी असार 2 है त। चुरे संरक्षण दिवस चाहिँ असार 2 मा मनाइन्छ। र यहाँनिर साथीहरू 2083 को है त, 2083 को चाहिँ कतिौँ चुरे संरक्षण दिवस हो त? कतिौँ हो त साथीहरू? हाम्रो 12औँ है त, 12औँ है त साथीहरू। कतिौँ रहेछ त? 12औँ चुरे संरक्षण दिवस रहेछ 2083 को भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्थापनाको अवसरमा चाहिँ हाम्रो कहिले त स्थापना 2061 असारको 2 गते भएको थियो, असारको 2 गते हो। यसैलाई असार 2 गतेलाई चाहिँ अवसर पारेर चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ चुरे संरक्षण दिवस मनाइन्छ। र 2083 को चाहिँ कति हो त? 12 हो। के त साथीहरू? राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको चाहिँ स्थापना कहिले भएको रहेछ त? 2061 असार 2 हो। यसैको उपलक्ष्यमा चाहिँ के गरिँदो रहेछ त? प्रत्येक वर्ष चाहिँ असार 2 गते चुरे संरक्षण दिवस चाहिँ मनाइँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 3 मा रहेको छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2083 अनुसार नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? अप्सन नम्बर एमा रहेको छ नेपाल टेलिभिजन, अप्सन नम्बर बीमा रहेको छ नेपाल दुग्ध विकास संस्थान, अप्सन नम्बर सीमा रहेको छ नेपाल वायु सेवा निगम र अप्सन नम्बर डीमा रहेको छ नेपाल खानेपानी संस्थान। सही विकल्प दिनुहोस् साथीहरू, हाम्रो नेपालमा चाहिँ हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी नेपाल वायुसेवा निगम है त। नेपाल वायुसेवा निगम चाहिँ 2083मा चाहिँ सबैभन्दा बढी घाटामा रहेको संस्थान हो। र यहाँनिर साथीहरू यदि तपाईँहरूले चाहिँ सबैभन्दा बढी घाटामा रहेका पाँचवटा संस्थान है त, सबैभन्दा बढी घाटामा रहेका पाँचवटा संस्थान कुन कुन हुन् त? एउटा पहिलो भनेको चाहिँ नेपाल वायुसेवा निगम भइहाल्यो, त्यसपछि भन्यो भने चाहिँ हाम्रो नेपाल खानेपानी संस्थान है त, नेपाल खानेपानी संस्थान त्यसपछि दोस्रो, त्यसपछि बढी घाटामा भन्यो भने चाहिँ यो नेपाल दुग्ध विकास संस्थान र त्यसपछि भन्यो भने चाहिँ हाम्रो हेटौडा सिमेन्ट उद्योग है त, हेटौडा सिमेन्ट है त, हेटौडा सिमेन्ट उद्योग चाहिँ हाम्रो चौथो सबैभन्दा बढी घाटामा र पाँचौँको चाहिँ उदयपुर सिमेन्ट उद्योग है त, उदयपुर सिमेन्ट उद्योग चाहिँ हाम्रो के हो त साथीहरू पाँचौँ सबैभन्दा बढी घाटामा रहेको संस्थान हो। र सबैभन्दा बढी पहिलो सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन रहेछ त? नेपाल वायुसेवा निगम रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ? अप्सन नम्बर एमा रहेको छ 28 खर्ब 88 अर्ब, अप्सन नम्बर बीमा रहेको छ 15 खर्ब 30 अर्ब 18 करोड, अप्सन नम्बर सीमा रहेको छ 28 खर्ब 78 अर्ब र अप्सन नम्बर डीमा रहेको छ 13 खर्ब 48 अर्ब 12 करोड। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको सार्वजनिक ऋण कति पुगेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 28 खर्ब 78 अर्ब है त। नेपालको सार्वजनिक ऋण कति पुगेको छ त साथीहरू? आर्थिक सर्वेक्षण 2082-83 अनुसार 28 खर्ब 78 अर्ब चाहिँ पुगेको छ। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? र बाह्य है त, बाह्य ऋण भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? यो अप्सन नम्बर बीमा रहेको छ 15 खर्ब 30 अर्ब 18 करोड चाहिँ यो चाहिँ हाम्रो के हो त? बाह्य ऋण है त, बाह्य ऋण है त। बाह्य ऋण चाहिँ कति रहेछ त साथीहरू हाम्रो 15 खर्ब 30 अर्ब 18 करोड। र यहाँनिर साथीहरू आन्तरिक ऋण भन्यो भने चाहिँ 13 खर्ब 48 अर्ब 12 करोड है त। यो के हो त साथीहरू? आन्तरिक ऋण है त, आन्तरिक ऋण है त। आन्तरिक ऋण चाहिँ कति रहेछ त? 13 खर्ब 48 अर्ब 12 करोड र बाह्य ऋण चाहिँ कति रहेछ त? 15 खर्ब 30 अर्ब 18 करोड गरेर चाहिँ जम्मा हाम्रो चाहिँ साथीहरू कति रहेछ त? 28 खर्ब 78 अर्ब चाहिँ हाम्रो के रहेछ त? सार्वजनिक ऋण रहेको छ। र यहाँनिर साथीहरू आन्तरिक ऋण कति प्रतिशत भन्यो भने चाहिँ कति प्रतिशत हो? यो आन्तरिक ऋण चाहिँ 46.8% हो भने हाम्रो बाह्य ऋण चाहिँ कति हो त? 53.2% गरेर चाहिँ जम्मा कति रहेछ त? हाम्रो 100% अर्थात् 28 खर्ब 78 अर्ब चाहिँ हाम्रो 2083-82-83मा चाहिँ सार्वजनिक ऋण पुगेको रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2026 कुन ठाउँमा आयोजना भएको छ? अप्सन नम्बर एमा रहेको छ रोम, अप्सन नम्बर बीमा रहेको छ न्युयोर्क, अप्सन नम्बर सीमा रहेको छ जेनेभा र अप्सन नम्बर डीमा रहेको छ हेग। सही विकल्प दिनुहोस् साथीहरू, अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2026 कुन ठाउँमा आयोजना भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जेनेभा है त, जेनेभा है त साथीहरू, स्विजरल्यान्डको जेनेभामा है त। स्विजरल्यान्डको जेनेभामा चाहिँ हाम्रो के भएको छ त? अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2026 चाहिँ आयोजना भएको छ। र यहाँनिर साथीहरू यो चाहिँ आयोजना कहिले भयो त? कहिले भयो है त? आयोजना चाहिँ कहिले भयो त साथीहरू? 2026 जुन 1 देखि है त, जुन 1 देखि चाहिँ जुन 12 सम्म चाहिँ यो चाहिँ आयोजना भएको थियो। र यो कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? कतिौँ है त, कतिौँ भन्यो भने चाहिँ कतिौँ त साथीहरू? यसको 114औँ है त, 114औँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो 2026 को, जुन चाहिँ जेनेभामा चाहिँ आयोजना भएको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, अमेरिका र इरान बीचको युद्ध अन्त्यको सम्झौतामा हस्ताक्षर देखाएका मध्ये कुन मितिमा भएको हो? अप्सन नम्बर एमा रहेको छ 2026 जुन 17, अप्सन नम्बर बीमा रहेको छ 2026 जुन 14, अप्सन नम्बर सीमा रहेको छ 2026 जुन 16 र अप्सन नम्बर डीमा रहेको छ 2026 जुन 19। सही विकल्प दिनुहोस् साथीहरू, अमेरिका र इरान बीचको युद्ध अन्त्यको सम्झौतामा चाहिँ हस्ताक्षर दिएका मध्ये कुन मितिमा भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 2026 जुन 17 है त। 2026 जुन 17 मा चाहिँ हाम्रो अमेरिका र इरान बीचको युद्ध अन्त्यको सम्झौतामा चाहिँ हस्ताक्षर भएको थियो भने यो चाहिँ हाम्रो सुरु कहिले भएको थियो साथीहरू? यो युद्ध चाहिँ सुरु 2026 है त, सन् 2026 फेब्रुअरी 28 मा चाहिँ के भएको थियो त? यो चाहिँ सुरुवात भएको थियो भने अन्त्य गर्ने घोषणा कहिले भएको थियो त? 2026 जुन कहिले त? जुन 14 मा चाहिँ अन्त्य गर्ने घोषणा भएको थियो भने चाहिँ हस्ताक्षर कहिले भयो त? 2026 जुन 17 मा भयो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? यो युद्ध चाहिँ कति दिनसम्मको चलेको थियो त? यो युद्ध चाहिँ 110 दिनसम्म चाहिँ यो युद्ध चल्यो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 7 मा रहेको छ, प्रत्येक वर्ष विश्व रक्तदाता दिवस कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 8, अप्सन नम्बर बीमा रहेको छ जुन 15, अप्सन नम्बर सीमा रहेको छ जुन 13 र अप्सन नम्बर डीमा रहेको छ जुन 14। सही विकल्प दिनुहोस् साथीहरू, प्रत्येक वर्ष विश्व रक्तदाता दिवस कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी जुन 14 है त। प्रत्येक वर्ष जुन 14 मा चाहिँ विश्व रक्तदाता दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू 2026 को है त, 2026 को कतिौँ हाम्रो विश्व रक्तदाता दिवस हो त? कतिौँ हो त? 22औँ है त। 22औँ चाहिँ हाम्रो 2026 को चाहिँ 22औँ विश्व रक्तदाता दिवस हो। र यहाँनिर साथीहरू यो चाहिँ कहिलेदेखि मनाउन सुरुवात गरियो त? 2004 देखि है त। 2004 देखि चाहिँ यो चाहिँ के गरियो त? मनाउन सुरु है त। मनाउन सुरु चाहिँ कहिलेदेखि रहेछ त? 2004 देखि रहेछ। र यहाँनिर साथीहरू 2026 को नारा है त, विश्व रक्तदाता दिवस 2026 को नारा भन्यो भने चाहिँ के हो त साथीहरू? अ ड्रप अफ ह्युमेनिटी है त, अ ड्रप अफ ह्युमेनिटी है त, अ ड्रप अफ ह्युमेनिटी। र यहाँनिर साथीहरू give blood, give blood save life है त, गिभ ब्लड सेभ के त? लाइफ है त, life. A drop of humanity, give blood अनि सेभ लाइफ चाहिँ 2026 विश्व रक्तदाता दिवस 2026 को चाहिँ नारा रहेको थियो। र प्रश्नमा के छ त? कुन तारिखमा मनाइन्छ भन्ने कारणले गर्दा चाहिँ अप्सन नम्बर डी जुन 14 चाहिँ यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा हाल कुल विद्यालयको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 38,951, अप्सन नम्बर बीमा रहेको छ 37,951, अप्सन नम्बर सीमा रहेको छ 36,951 र अप्सन नम्बर डीमा रहेको छ 35,951। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा हाल कुल विद्यालयको सङ्ख्या चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 35,951 चाहिँ विद्यालयको सङ्ख्या रहेको छ। र यहाँनिर साथीहरू सामुदायिक विद्यालय है त, सामुदायिक विद्यालय है त, सामुदायिक विद्यालय कति छ त साथीहरू? 71.27% चाहिँ हाम्रो सामुदायिक विद्यालय अर्थात् सरकारी विद्यालय। र यहाँनिर साथीहरू संस्थागत है त, संस्थागत अर्थात् प्राइभेट अर्थात् हामी चाहिँ सामान्य भाषामा बोर्डिङ भनेर बुझ्छौँ। बोर्डिङ स्कुल चाहिँ कति रहेको छ त? 24.87% है। यो 35,951 को 24.87% चाहिँ संस्थागत विद्यालयहरू रहेका छन् भने धार्मिक अर्थात् परम्परागत है त, धार्मिक अर्थात् परम्परागत विद्यालय चाहिँ कति रहेका छन् त? 3.86% रहेका छन्। जम्मा कति रहेका रहेछन् त? 35,951 चाहिँ हाल नेपालमा चाहिँ विद्यालयको सङ्ख्या रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, फिफा विश्वकप 2026 मा पहिलो ह्याट्रिक गोल गर्ने खेलाडी को हुन्? अप्सन नम्बर एमा रहेका छन् क्रेग गोर्डन, अप्सन नम्बर बीमा रहेका छन् लियोनल मेस्सी, अप्सन नम्बर सीमा रहेका छन् जुलियन क्विनोनेस र अप्सन नम्बर डीमा रहेका छन् गिलबर्टो मोरा। सही विकल्प दिनुहोस् साथीहरू, फिफा विश्वकप 2026 मा पहिलो ह्याट्रिक गोल गर्ने खेलाडी चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Lionel Messi है त। लियोनल मेसीले चाहिँ फिफा विश्वकप 2026 मा चाहिँ पहिलो ह्याट्रिक गोल गरेका छन्। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? क्रेग गोर्डन दिएको छ। क्रेग गोर्डन भन्यो भने चाहिँ सबैभन्दा बढी उमेरका खेलाडी है त। फिफा विश्वकप 2026 का सबैभन्दा बढी उमेरका है त, सबैभन्दा बढी उमेरका खेलाडी भनेर तपाईँले बुझ्नु पर्यो। र उनी चाहिँ कुन देशका हुन् त साथीहरू? क्रेग गोर्डन चाहिँ स्कटल्यान्ड है त, स्कटल्यान्डका चाहिँ ऊ खेलाडी हुन्। र उनी चाहिँ कति वर्ष भयो त? 43 वर्ष है त। 43 वर्षको उमेरमा चाहिँ सबैभन्दा बढी उमेरको खेलाडी हुन् फिफा विश्वकप 2026 को र उनी चाहिँ स्कटल्यान्डका हुन्। र यहाँनिर साथीहरू जुलियन क्विनोनेस दिएको छ। जुलियन क्विनोनेस भन्यो भने चाहिँ साथीहरू पहिलो गोल गर्ने खेलाडी है त। के त साथीहरू? पहिलो गोल गर्ने है त, पहिलो गोल गर्ने है त, पहिलो गोल गर्ने खेलाडी भन्यो भने चाहिँ हाम्रो को रहेछन् त साथीहरू? जुलियन क्विनोनेस रहेछन्। र उनी चाहिँ साथीहरू मेक्सिकोका हुन् है त। कहाँका त साथीहरू? ऊ चाहिँ मेक्सिकोका हुन्। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? गिलबर्टो मोरा दिएको छ। गिलबर्टो मोरा भन्यो भने चाहिँ सबैभन्दा कम उमेरका खेलाडी है त। बढी उमेरका चाहिँ क्रेग गोर्डन भइहाले र कम उमेरका चाहिँ गिलबर्टो मोरा हुन्, कम उमेरका है त। उनी चाहिँ कुन कुन देशका हुन् त साथीहरू? उनी पनि साथीहरू मेक्सिकोका है त, मेक्सिकोका हुन्। उनको चाहिँ उमेर कति भयो त साथीहरू? 17 वर्ष है त। सबैभन्दा बढी कति वर्ष साथीहरू? 43 वर्षका क्रेग गोर्डन हुन् भने सबैभन्दा कम उमेरका गिलबर्टो मोरा 17 वर्षका, उनी चाहिँ मेक्सिकोका हुन् गिलबर्टो मोरा भने क्रेग गोर्डन चाहिँ स्कटल्यान्डका हुन्। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? लियोनल मेसी भनेका चाहिँ हाम्रो साथीहरू 6वटा विश्वकपमा सहभागी जनाउने पहिलो खेलाडी पनि हुनु है त। के त साथीहरू? 6वटा विश्वकप है त, 6वटा विश्वकपमा चाहिँ सहभागी जनाउने चाहिँ पहिलो खेलाडी है त। सहभागी जनाउने चाहिँ पहिलो खेलाडी को रहेछन् त हाम्रो लियोनल मेसी हुन् भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, साफ महिला च्याम्पियनसिप 2026 को उपाधि कुन मुलुकले है त, यो चाहिँ साथीहरू मूल्य होइन मुलुक है त, कुन मुलुकले चाहिँ प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ श्रीलङ्का, अप्सन नम्बर सीमा रहेको छ नेपाल र अप्सन नम्बर डीमा रहेको छ बङ्गलादेश। सही विकल्प दिनुहोस् साथीहरू। साफ महिला च्याम्पियनसिप 2026को चाहिँ उपाधि कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए भारत है त। भारतले चाहिँ साफ महिला च्याम्पियनसिप 2026को चाहिँ उपाधि प्राप्त गरेको थियो र उपविजेता को भएको थियो त? बङ्गलादेश है त। बङ्गलादेश भन्यो भने चाहिँ साफ महिला च्याम्पियनसिप 2026को चाहिँ उपविजेता है त। उपविजेता को रहेछ त? बङ्गलादेश रहेछ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आयोजक मुलुक भन्यो भने पनि भारत है त। के त साथीहरू? आयोजक मुलुक है त। आयोजक मुलुक भन्यो भने चाहिँ हाम्रो कुन रहेछ त साथीहरू? साफ महिला च्याम्पियनसिप 2026को चाहिँ आयोजक मुलुक पनि भारत नै रहेछ र विजेता पनि भारत नै रहेछ। र यहाँनिर साथीहरू सहभागी राष्ट्रहरू कति थिए त? सहभागी राष्ट्र चाहिँ हाम्रो 6 मुलुक है त। 6वटा राष्ट्र चाहिँ सहभागी थिए, 6वटा मुलुक। साफमा चाहिँ हाम्रो साथीहरू साफमा चाहिँ हाम्रो जम्मा 8वटा मुलुक हो। र यहाँनिर साथीहरू पाकिस्तान र अफगानिस्तान बाहेक है त। पाकिस्तानले चाहिँ सहभागी जनाएको थिएन र अर्को चाहिँ हाम्रो अफगानिस्तानले पनि के गरेको थियो त? अफगानिस्तानले पनि सहभागिता जनाएको थिएन। त्यसैले चाहिँ 6वटा राष्ट्र चाहिँ साफ महिला च्याम्पियनसिप 2026मा चाहिँ सहभागी भएका थिए र विजेता कुन रहेछ त? भारत। आयोजक मुलुक पनि भारत र उपविजेता कुन रहेछ त? बङ्गलादेश रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त।